गोविन्द दामोदर माधवेति। हरे कृष्ण, ओम हर हर महादेव शम्भो। अब केही समय चाहिँ शिव महापुराणको सत्सङ्ग गरौँ है। 1-2 घन्टा जति सकिन्छ त्यति, एक आधा घन्टा। हजुरहरू सबैजना अब मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला। म लाइभ पनि भइराखेको छ, म पछि भिडियो पनि अपलोड गर्नेछु, भिडियोतिर पनि गएर सुन्नुहोला है। अति पवित्र कथा शिव महापुराणको अब शतरुद्र संहिता आजबाट म सुरु गर्छु। अति दिव्य कथा छन् भोलेनाथ भगवान शङ्करका। हेर्नु, 100वटा अवतारका कथा, के के लीला गर्नुभयो होला त भोलेनाथ भगवान शङ्करको, बताइ साध्यै छ त हजुर। भगवान शङ्करले 100वटा लीला के के गर्नुभयो त? अब यी प्रसङ्ग म आज हजुरहरूलाई बताउँछु, सर पढ्छु, सुन्दै जानुहोला। नबुझेका कुराहरूमा हजुरहरू सबैले मेरो गार्गी चौलागाई फेसबुक पेजमा गएर फलो गर्दै पनि गर्नुहोला है। त्यहाँ पेज छ मेरो, त्यहाँबाट हजुरले सल्लाह होइन के नबुझेका कुराहरू सल्लाह लिनको लागि त्यहाँ जोडिनु होला है। एक लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है, सेयर यति गरिदिनु होला, सबै माझ पुगोस् यो दिव्य भिडियो। अब आउँछ यो शिव महापुराण चाहिँ चौथो महापुराण हो है। जस्तै ठुलो पुराण स्कन्द पुराण हो होइन, पद्म पुराण, त्यस पछाडि अनि शिव पुराण आउँछ। हेर्नुहोस्, पुराणहरू त धेरै अनगिन्ती छन्। हेर्नुहोस्, बताइ साध्यै छैन कथाहरू, त्यति गहिरा कुराहरू छन्, बुझेर साध्यै पनि छैन। हामीले सार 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 खिच्ने हो, सबै पुराणको सार खिच्दै जाने हो है। हजुरहरू सबै जोडिँदै जानुहोस् न सबैलाई। म सर पढ्छु। अब के के सकियो त यो शिव महापुराणको? पहिला विद्वेश्वर संहिता, त्यसपछि रुद्र संहिता, रुद्र संहिताका 5वटा खण्ड, सृष्टि खण्ड, सती खण्ड, पार्वती खण्ड, कुमार खण्ड, युद्ध खण्ड हिजो सकेँ मैले। अब आज शतरुद्र संहिता, यो सार सार कथा बताउँछु म, बुझ्दै जानु होला। निचोड कुराहरू जुन बुझ्नै पर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ म अहिले बताउँदै जान्छु है। जोडिँदै जानुहोस् न सबैजनाले। सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन है हजुर, मैले फेरि पनि प्रणाम गरेँ भने सब्सक्राइब र लाइक चाहिँ गरिदिँदै जानुहोस् न है। मेरो हजुरहरूको साथ सपोर्ट पनि मलाई चाहिन्छ, किनभने यो च्यानल बनाउँदैछु, भर्खर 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 बनेको च्यानल हो। 20,000 बनाउने लक्ष्य छ अहिले 2-3 महिनाभित्रमा। हजुरहरूको साथ सपोर्ट चाहिन्छ। जति जति जोडिनुहुन्छ लाइक सब्सक्राइब नछुटाउनु होला र सेयर गरिदिनु होला जति सक्नुहुन्छ सबैमाझ, किनभने यथार्थ पुराणको व्याख्या हुन सकोस्, सबैमाझ पुगोस् है, यही लक्ष्य छ। कुनै अन्यथा नलिनु होला यो च्यानलको। ढुक्क भएर आनन्दसँग लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। सबैलाई मैले प्रेम प्रणामको साथ भने। अब यो पहिलो अध्याय, यहाँ चाहिँ 42 अध्याय छन्। शतरुद्र संहितामा चाहिँ 42वटा अध्याय छन्। हेर्नुहोस् कति कथा होला नि त, हेर्नुहोस् कति गहिरा, कति बताइ साध्यै छैनन् यहाँ कथाहरू। म सर बताउँदै जान्छु, सुन्नुहोस् है त। यो पहिलो अध्यायमा चाहिँ के छ भन्दा भगवान शिवको पञ्चब्रह्म अवतारको कथा छ। पहिलो अध्यायमा भोलेनाथ भगवान शङ्करको पञ्चब्रह्म अवतारको कथा के के भयो त ल सुन्नुहोस् है। यहाँ पञ्चब्रह्म अवतार भन्नाले भगवान शिवका 5वटा मुख छन्। 5वटा मुख सद्योजात, वामदेव, अघोर, ईशान, तत्पुरुष आदि गरिएका भगवानका 5वटा मुख भएको हुनाले पञ्चमुखी भगवान शङ्करको। सुतजी भन्नुहुन्छ, हे शौनक हो, धेरै कल्पहरू बिते, धेरै कल्पहरूमध्ये 19औं कल्प, 19औं कल्प श्वेतलोहित कल्प हो। 19औं कल्प के हो? श्वेतलोहित कल्प हो। श्वेतलोहित कल्पमा नै भगवान शिवले सद्योजात अवतार लिनुभयो। ल हेर्नुहोस् त, यस्ता महत्त्वपूर्ण कुराहरू सुन्न पाइन्छन्। सब्सक्राइब लाइक गर्दै जानुहोस् है। सद्योजात अवतार हो श्वेतलोहित कल्पमा भोलेनाथ भगवान शङ्करको। ब्रह्माले परब्रह्म शिवको ध्यान गर्नुभयो अनि श्वेतलोहित नामको भगवान शिवको अवतार भयो। ब्रह्माले ध्यान गरेपछि श्वेतलोहित भगवान शिवको अवतार भयो। यही अवतारलाई नै सद्योजात अवतार भनिन थालियो। त्यसपछि फेरि अनि 20औं कल्पमा रक्त अवतार भयो। रक्त अवतार भनेको रातो भगवान, हेर्नुहोस् त, रक्त अवतार, रक्त अवतार भयो। रातो अवतार भएका भगवान शिवको ब्रह्माले ध्यान गर्नुभयो। ध्यान गरेपछि भगवान शिवको वामदेव अवतार भएर प्रकट हुनुभयो। भगवान शिवले वामदेव अवतार लिनुभयो है। कुन कुन कल्प रहेछन्? 20औं कल्प, 19औं कल्प है। अनि त्यसपछि 21औं कल्पमा चाहिँ पीतवास पहेँलो कपडा ओढिएका भगवान शिवको ध्यान ब्रह्माजीले गर्नुभयो। पहेँलो कपडा ओढिएका भगवान शिवको चाहिँ ब्रह्माजीले ध्यान गर्नुभयो। ध्यान गरेपछि तत्पुरुष शिवको अवतार भयो। हेर्नुहोस् है, कस्तो कस्तो कल्पै पछि भगवानको रङ्ग अलग अलग रहेछ, त्यसकारण भगवानको नाम पनि अलग हो। ब्रह्माजीले ध्यान गर्नुभयो, ब्रह्माजीलाई दर्शन दिन भगवानले यी अवतारहरू लिनुभएका कथा छन्। हेर्नुहोस् है, अब 22औं कल्पमा चाहिँ यहाँ हेर्नुहोस् है, पीतवास कपडा ओढेका भगवान ध्यान गर्नुभयो, तत्पुरुष अवतार लिनुभयो। 22औं कल्पमा भगवान शिवको कालो आभूषण गरिएको ब्रह्माजीले ध्यान गर्नुभयो। कालो आभूषण हेर्नुहोस् है 22औं कल्पमा चाहिँ। अनि त्यसपछि भगवान शिवको अघोर अवतार भएर अघोर अवतार लिनुभयो। अघोर अवतार प्रकट भएर ब्रह्मालाई वरदान दिनुभयो। हेर्नुहोस्, अघोर अवतार भएर ब्रह्माजीलाई वरदान दिनुभयो। 23औं कल्पमा शुद्ध स्फटिक जस्तो स्वरूपको भगवानको शिवको अवतार हो। 23औं कल्पमा चाहिँ फटिकको जस्तो सफा स्वच्छ है, त्यस्तो अवतार भयो भगवान शिवको। त्यसपछि फटिकको जस्तो स्वरूपको अवतार भएपछि फेरि ब्रह्माजीले स्तुति गर्नुभयो अनि भगवानले ईशान अवतार लिनुभयो। के के अवतार भयो हजुर, म सरर भन्छु है त। पहिलो 19औं कल्पमा सद्योजात अवतार भयो श्वेतलोहित कल्पमा है। त्यसपछि फेरि 20औं कल्पमा चाहिँ रक्त अवतार लिएर भगवान्ले वामन अवतार वामदेव अवतार लिनुभयो। त्यसपछि 21औं कल्पमा चाहिँ पीतवास पहेँलो कपडा ओढेका भगवान शिव कस्ता हुनुभयो त तत्पुरुष अवतार लिनुभयो। 22औं कल्पमा गएर कालो आभूषण लगाउनु भएका अघोर रूपको अवतार भयो। फेरि 23औं कल्पमा शुद्ध फटिको जस्तो स्वच्छ रूप लिएर भगवान्ले ईशान अवतार लिनुभयो। र भगवान शङ्करका यी पञ्चब्रह्म अवतारको कथा यो चाहिँ पहिल्यै अध्यायमा छ है। शतरुद्र संहिताको पहिलो अध्यायमा यी पञ्चब्रह्म अवतारहरूको कथा छ। पञ्च अवतार ब्रह्म अवतारको कथा मैले हजुरलाई संक्षेपमा सुनाएँ। कल्पमा सद्योजात 19औं कल्पमा हैन सद्योजात अवतार भयो, 20औं कल्पमा वामदेव अवतार भयो, 21औं कल्पमा तत्पुरुष अवतार भयो, 22औं कल्पमा अघोर अवतार भयो र 23औं कल्पमा ईशान अवतार भयो। ल, यी कल्पै पछिको भगवानका अवतार यसरी मिलेर भगवानले अनि पञ्चब्रह्म अवतार एकैचोटि प्रकट हुनुभएका कथा छन्। अब आउँछ यो दोस्रो अध्याय है, मैले सार सार मात्रै बताएको छु। दोस्रो अध्यायमा चाहिँ भगवान शिवको अष्टमूर्तिको स्वरूपको वर्णन छ। अष्टमूर्तिको स्वरूपको वर्णन छ। यो कथा नन्दिकेश्वरले सनत कुमारलाई बताइराख्नु भएको छ। हे सनत कुमार, व्यासले पनि यहाँ ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ, सुतले सनकलाई बताउनु भयो। जसरी मणिहरू धागामा उनिएर, मणि माला, मैले यो उनिरहेको छु नि, यो माला होइन, यो धागामा उनिएको छ। धागामा उनिएर एउटै धागामा अडिएका हुन्छन्। यी सबै जति तुलसीको दानाहरू छन् यो एउटै धागामा अडिया छैन त हजुर, यो एउटै होइन त, यी सबैको आधार, यो सबै तुलसीको आधार भनेको धागो हो है। जसरी मणिहरू एउटै धागोमा उनिएर उनीहरूको आधार के हुन्छ? धागो हुन्छ। धागो नभए यो माला अडिन्छ त हजुर? अडिँदैन नि है। यी कुराहरू बुझ्नुपर्छ। त्यस्तै गरी भगवान शिवको अष्टमूर्ति नै यो विश्व ब्रह्माण्डको आधार हो। भगवान शिवको अष्टमूर्ति नै यो विश्व ब्रह्माण्डको के हो? आधार हो। भगवान शिव नभइकन यो ब्रह्माण्ड अडिन्छ त हजुर? अडिँदैन नि। हेर्नुहोस् है, कति महत्त्वपूर्ण कुराहरू बताइरहेको छु। भगवान शिवको आधारले नै यो विश्व ब्रह्माण्ड अडिया छ। त्यसैले भनेको छ नि त होइन, अडिएको छ। भगवान शिव नै अष्टमूर्ति नै हो, यो ब्रह्माण्ड अडिएको छ। भगवान शिवका 8 मूर्तिहरू के के हुन् त सुन्नुहोस् है। भगवान शिवको 8 मूर्ति, बडा जटिल कुराहरू बताइरहेको छु मैले आज, बडा महत्त्वपूर्ण प्रसङ्ग बताइरहेको छु, जोडिँदै जानुहोस् है। पहिलो मूर्ति, 8 मूर्तिमा पहिलो हुनुहुन्छ भव, दोस्रो हुनुहुन्छ रुद्र, तेस्रो हुनुहुन्छ उग्र, भगवानकै रूप हो यो, चौथो हुनुहुन्छ भीम, पाँचौँ हुनुहुन्छ पशुपति, छैटौँ हुनुहुन्छ ईशान, सातौँ हुनुहुन्छ महादेव। सर्व, पहिलो चाहिँ सर्व है, पहिलो भव होइन सर्व, मैले फेरि अझ पहिलो सर्व, दोस्रो भव, तेस्रो रुद्र, चौथो उग्र, पाँचौँ भीम, छैटौँ पशुपति, सातौँ ईशान, आठौँ महादेव। ल, यी कण्ठै गर्नुपर्छन् है हजुर। भव सर्व रुद्र पशुपति रथोग्रह सह महा तथा भीमेशाना विति यद विधानाष्टकमिदं भनेको छ नि त महेन्द्र स्तोत्रमा पुष्पदन्तले है। भगवानको अष्टमूर्ति के के रहेछ त? सर्व, भव, रुद्र, उग्र, भीम, पशुपति, ईशान, महादेव, यी चाहिँ अष्टमूर्ति। पञ्चब्रह्म अवतारको पनि कथा हजुरहरूले सुन्नुभयो। यो चाहिँ अष्टमूर्तिको कथा है, अष्टमूर्ति। अनि यिनै पृथ्वी, जल, तेज, वायु, आकाश, क्षेत्रज्ञ, चन्द्रमा, सूर्य, यी आठ नाम भए। के के भयो त? पृथ्वी, जल, तेज, वायु, आकाश अनि क्षेत्रज्ञ, चन्द्रमा र सूर्य, यी चाहिँ अष्टनाम, भगवानका अष्टनाम भए। यी भव सर्वरुद्र नै यिनै रूपले रहेका छन्। सर्व भन्नाले पृथ्वी, ल हेर्नुहोस् है, अब कसरी जोडिएको छ त, यहाँ क्रम मिलाएको छ। सर्व भनेका पृथ्वी, भव भनेको जल, रुद्र भनेको तेज, उग्र भनेको वायु आदिले रहेका छन्। यी क्षेत्रज्ञ आत्मालाई जानेपछि सातवटा पासा काटिन्छन् भनेको छ। पासा, डोरी। क्षेत्रज्ञ आत्मालाई हामीले जानिसकेपछि सातवटा पासा डोरी काटिन्छन्। हजुर, बडा अद्भुत कथा होइन त? बुझिबक्सियोस् है सबैजना। यस्तो अमूल्य समय हेर्नुहोस् त, यति राम्रा राम्रा कथा भइरहेछन्, शिवको अद्भुत कथा। हजुर सबैले एकपटक फेरि पनि म भन्छु, लाइक गरिदिनुहोस् त, यस्तो चिन्ह छ हेर्नुहोस् त, सब्सक्राइब पनि गरिदिनुहोस् है, सब्सक्राइब पनि गरिदिँदै जानुहोस्, सेयर पनि गरिदिनुहोस् है। यो दिव्य कथा सबै माझ पुगोस्, सबैले लाभ लिन सक्नुहोस्। हाम्रो मानवले गर्ने धर्म भनेको हामीले त्यति हो, अरू के गर्न सक्छौँ? सबैमाझ पुण्य कर्म गर्दै जाऊँ। सातवटा पासा काटिन्छन् भनेको छन्। पासा, डोरी, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेका यी सबै डोरी हुन्। हेर्नुहोस्, हामीलाई बन्धनमा पारेर डुबाउने, संसार खाडामा हालिदिने यी पासा काट्ने डोरी है। पशु झैँ बन्धनमा परेका जीवलाई, पशु झैँ बन्धनमा परेका जीवलाई उहाँको शरणमा परेपछि ती बन्धन छुट्ने भएको हुनाले पशु झैँ बाँधिएका जीवलाई भगवान, उनै भगवान अष्टमूर्ति भगवानको शरणमा परेपछि त्यो जीवको बन्धन छुट्ने भएकोले भगवानलाई पशुपति भनिया हो। पशुपतिको अर्थ के रहेछ हजुर बुझ्नुभयो? हामी यस्ता यी सातवटा पासाले बाँधिएका, पशु झैँ बाँधिएका अज्ञानी जीव हौँ। हामी नै भोलेनाथ भगवान शङ्कर, अष्टमूर्ति भगवान शङ्करको शरण पर्यो भने त्यो भवरूपी बन्धनलाई चाहिँ सबैलाई चट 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 ती सातैवटा पासा काटिदिनुहुन्छ। त्यसैले ती पासो काटिदिने भएका हुनाले, पास काटिदिने, बन्धन काटिदिने भएको हुनाले भगवानको नाम के भयो त? पशुपति। हेर्नुहोस्, भगवान भोलेनाथ, रुद्र भोलेनाथ, पशुपतिनाथ हुनुहुन्छ। अद्भुत कथा हेर्नुहोस् यहाँ। सर्वो भवस्तथा रुद्र उग्रो भीम पशुपति ईशानस महादेवो मूर्तयः साष्टविश्रुतः भूम्योऽग्निमरुत व्योम क्षेत्र ज्ञार्कनिरानिशाकरा अधिष्ठाताश्च सर्वातैरष्टरूपै शिवस्य हि। भगवान शङ्करको। अब अर्को आयो हेर्नुहोस् है, अब दोस्रो अध्यायमा यति मात्रै प्रसङ्ग छ भगवानको अष्टमूर्तिको स्वरूपको वर्णन। अब तेस्रो अध्यायमा चाहिँ आएर अर्धनारीश्वर भगवान शङ्कर कसरी भन्नुभयो, हामीले चित्रहरूमा तस्बिरहरूमा देख्छौँ नि होइन, आदि चाहिँ भगवान शङ्कर, आदि गौरी कसरी हुनुभयो त, यो अष्टमूर्ति भगवान शङ्कर कसरी रहनुभयो। अब यो कथा बडा रमाइलोसँग बताएको छ है यो शिव महापुराणको शतरुद्र संहिताको तेस्रो अध्यायमा भगवान शङ्करले यो अर्धनारीश्वर कसरी लिनुभयो यो कथा छ। जोडिँदै जानुहोस् है, सब्सक्राइब नै गरिदिनुहोस् है, त्यहाँ अङ्ग्रेजीमा सब्सक्राइब भनेर लेखेको छ छेउपट्टि, सस्स छोइदिनुहोस् न, अनि माथि घन्टी बजाइदिनुहोस्, लाइक गरिदिनुहोस् त, यस्तो चिन्ह छ है। हाम्रो फेरि वृद्ध बाबाआमाहरूले पनि हेर्नुभएको हुन्छ टाढा टाढाबाट, त्यही भएर म सिकाउँछु यसरी हो, यस्तो चिन्ह छ, त्यहाँ सस्स छोइदियो भने लाइक पनि हुन्छ, अनि च्यानल पनि बन्दै जान्छ, कथाको लाभ पनि लिनुहोस्, पुण्य कमाउनुहोस्, बडा आनन्द आउँछ हजुर। दिनभरि कथा सुन्दा बेलुका कति आनन्द आउँछ, आउँछ कि आउँदैन भन्नुहोस् त। ज्ञान हुन्छ, धेरै कुराको ज्ञान हुन्छ। दिनमा तिनवटा मात्रै चारवटा मात्रै नौला कुरा जानियो भने महिना दिनमा कतिवटा जानियो भन्नुहोस् त, कति कुरा ज्ञान भयो। हामी त धम्म नै केही कुरा नबुझिकन दिनभरि त्यसै आलस्य भएर समय बितायौँ भने हाम्रो सर्वनाश भएन हजुर। यत्रो पर भगवान्ले यस्तो दिव्य शरीर दिनुभएको छ हामीलाई, केही न केही सिकुन् जानुन् भनेर पठाउनु भएको, अनि हामी चाहिँ त्यसै अलपत्रमा परेर समय गयो भने त बर्बाद हुन्छ नि। जोडिँदै जानुहोस् है, सुन्दै जानुहोस्, केही नयाँ नयाँ कुराहरू जान्नुभएको छ भने ठिकै भइगयो, फेरि सुन्दा फरक परेन, नजानेको छ भने सिक्दै जानुहोस् है, बुझ्दै जानुहोला। हेर्नुहोस् त अर्धनारीश्वरका कथाहरू है। भन्नुहुन्छ हे सौनक, ब्रह्माजीले सृष्टि गर्न अनेक किसिमले आँट गर्नुभयो। आँट गर्न लाग्दा सृष्टि गर्न नसकेपछि भगवान गौरी शङ्करले गौरी शङ्करको युगल मूर्तिको दर्शन गर्नुभयो ब्रह्माजीले। पहिला अब ब्रह्माजीको काम त सृष्टि विस्तार गर्ने हो हजुर, हेर्नुहोस् होइन। सृष्टि गर्न थाल्नुभयो, आँटै आएन। सृष्टि गर्ने कुनै काहीँ पेट काहीँ केही बाटो देख्नु भएन हेर्नुहोस् है ब्रह्माजीले। अनि के गर्ने अब भोलेनाथ भगवान शङ्करको यस्तो स्तुति गर्नुभयो ब्रह्माजीले, अद्भुत स्तुति गर्नुभएको छ भगवान शङ्करको, हेर्नुहोस् है। युगल मूर्तिको स्तुति गर्नुभयो भगवान शङ्करको, गौरी शङ्करको है, शङ्करको मात्रै होइन, युगल मूर्तिको भनेको छ। स्तुति गर्न लाग्नुभयो। सच्चिदानन्दमय भगवान शङ्कर नै गौरीलाई स्वीकारेर, ल हेर्नुहोस् है, भगवान शङ्कर नै गौरीलाई स्वीकार गरेर सगुण रूपमा आउनुभयो। भगवान त निर्गुण छ नि, निर्गुण हुनुहुन्छ नि होइन, भगवानको वास्तवमा गुणै हुँदैन, आकार नै छैन भनेको छ नि। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेहम्। भगवानको रूप कस्तो छ? निराकारमङ्कार मूलं तुरीयं गिरा ज्ञान गोतीत मीशं गिरीशं तुषाराद्रिसङ्काश गौरं गभीरं मनोभूतकोटि प्रभाश्री शरीरं। भगवानको रूप यस्तो, न आकार छ न गुण छ, गुणले रहित भोलेनाथ भगवान शङ्कर हुनुहुन्छ। हेर्नुहोस् है, यस्तो अद्भुत भगवान शङ्कर, यस्ता भगवान निराकार भगवान शङ्कर पनि गौरीलाई आधार लिएर सगुण रूपमा आउनुभयो अरे ब्रह्माजीले स्तुति गर्दाखेरि हेर्नुहोस् त। अनि सगुण रूपमा आउनुभयो, प्रकट हुनुभयो। अनि भगवानको स्वरूप कस्तो थियो भन्दा भोलेनाथ भगवान शङ्करको स्वरूप आदि भगवान शिव र आदि गौरीको स्वरूप, आदि चाहिँ भगवान शिवको रूप छ हेर्नुहोस्, अनि त्यो दर्शन दिँदा आदि चाहिँ गौरीको रूप छ, आदि चाहिँ शिवको रूप छ, त्यस्तो रूपले दर्शन दिनुभएछ ब्रह्माजीलाई हेर्नुहोस् है, त्यस्तो रूपले दर्शन दिनुभयो। त्यस्तो देखेपछि, गौरीको स्वरूप देखेपछि ब्रह्माले उठेर अर्धनारीश्वर भगवान शङ्करलाई दण्डवत गर्नुभयो, दण्डवत गर्नुभएको छ। र पुरुष नभई सृष्टि हुने हुँदो रहेनछ, पुरुष नभई सृष्टि पनि हुँदो रहेनछ, त्यसैले हजुर दुई रूपमा छुट्टिनुहोस् भनेर फेरि ब्रह्माजीले भगवान शङ्करलाई प्रार्थना गर्नुभएको छ है। पुरुष नभइकन त सृष्टि विस्तार हुँदो रहेनछ, हे भगवान हजुर फेरि पुरुष रूपमा छुट्टिनुहोस् भनेर यहाँ ब्रह्माजीले फेरि भगवान शङ्करको अद्भुत स्तुति गर्नुभएको छ, फेरि दोहोऱ्याएर स्तुति गर्नुभएको छ। हेर्नुहोस् त, पुरुष नभइकन भगवान हजुरको त्यसैले ब्रह्माजीले भनेपछि शिवजी नै आफ्नो जिउबाट छुट्टिनुभयो, भगवान शङ्कर छुट्टिनुभयो, अलग हुनुभयो। हेर्नुहोस् है, गौरी र शङ्करसँगै युगल मूर्ति अर्धनारीश्वर भएर अवतार लिनुभएको थियो, छुट्टै आउनुभयो र आफू पृथक गौरीलाई पृथक गराउनु भगवान शङ्करले। अब छुट्टै रहनुभयो अनि गौरीलाई पृथक गराउनुभयो। पृथक गराएपछि गौरीलाई भन्न लाग्नुभयो, हे गौरी, तिमी यिनै ब्रह्माका छोरा दक्षले विवाह गरेपछि पहिला तिमीले जन्म लिनु है। भगवान शङ्करले के भन्नुभयो, हेर है, पहिला चाहिँ तिमीले के गर भने ब्रह्माका छोरा दक्षले विवाह गरिसकेपछि पहिला तिमीले जन्म लिनु है गौरी भन्नुभयो भगवान शङ्करले है, गौरीलाई छुट्याएर आफ्नो शरीरबाट। र दक्षका अरू छोरी पनि जन्मने छन् अनि पुरुषसँग विवाह भएर अनि सृष्टि विस्तार हुनेछ। दक्षका अरू पनि छोरी हुनेछन् अनि ती छोरीहरू पुरुषसँग विवाह हुनेछ र अनि संसारभरि सृष्टि फैलनेछ भनेर भगवान शङ्करले भन्नुभयो। र ब्रह्माजीलाई सृष्टि गर्न शिवजीले सजिलो बनाउनु भयो। ब्रह्माजीलाई सृष्टि गर्नको लागि सजिलो बनाउनु भयो। यता दक्षका 60 छोरीको जन्म भएको छ र अनि सृष्टि विस्तार भएका कथाहरू छन्। हेर्नुहोस्, बडा अद्भुत कथा छन् हजुर, मार्मिक कथाहरू छन्। अबको प्रसङ्ग झनै राम्रो छ है हजुर, सबैजना जोडिँदै जानुहोस् न। अबको यो कति अध्याय सकिसके, चारौँ अध्याय पुगेँ म अहिले। शिव महापुराणको शतरुद्र संहिताको पहिलो अध्याय, दोस्रो अध्याय, तेस्रो अध्याय समाप्ति भइसक्यो। सार सार खिच्या छु नि, हेर्नुहोस् त, बुझ्नलाई सजिलो हुन्छ कि म यो सबै किताबको श्लोक बाई श्लोकमा गएँ भने हजुरहरूलाई बुझ्न गाह्रो हुन्छ। सर र सार सार संक्षेप सार खिच्दै हजुरहरूलाई बुझाउने प्रयास गर्नु। मलाई सक्नु लक्ष्य भन्दा पनि हजुरहरूलाई बुझाउनु लक्ष्य छ, मलाई ग्रन्थ सक्नु लक्ष्य होइन है। आज अलिकति मात्रै भने पनि फरक पर्दैन, तर हजुरहरूले कतिको बुझ्नुभयो, कतिको जान्नुभयो, कतिको ज्ञान भयो, बुझ्न सक्नुभयो वा सक्नु भएन होइन। मलाई यो उद्देश्य हो नि त मैले, नत्र यो मोबाइल किन राख्नु पर्थ्यो र हजुर? म आफ्नै लागि भए त राख्नै पर्ने थिएन। हजुरहरूलाई पनि केही बाँडौँ न भनेर आएको हो नि त। मसँग भएको कुरो केही हजुरहरूलाई थोरै थोरै दिनै पछि अलिअलि अलिअलि थप्दै गएँ भने नबुझेको लागि त बडा काम लाग्छ नि। बुझ्नु भएको छ भने त भइहाल्यो हजुर, नबुझ्नु भएको भए त कति काम लाग्छ हेर्नुहोस् त। हामीले अन्त्यकालमा लिएर जाने, पोको पारेर लिएर जाने, भगवान्को धाममा लाने कुरो त्यही त हो नि। अरू जति कमाए पनि होइन हजुर, सम्पत्ति होइन, जग्गा जमिन होइन, कुलकुटुम्ब होइन, बन्धुबान्धव होइन, छोरा नाति होइन, आफ्नी पत्नीसम्म होइन भने अनि हामीले लाने कुरो मैले भ्याएसम्म पठाइदिने हो छु। त्यो पोको पारेर सुरक्षित गरेर राख्नु होला। मैले यहाँबाट पठाएका कुराहरू हजुरले मजासँग पोको पारेर सुरक्षितसँग राख्नु होला है। यी त ज्ञान त कस्तो हुन्छ अरे भने नि, ज्ञान भनेको कुरो सबैलाई प्राप्ति चाहिँ हुन्छ, तर थिर रहँदैन क्या हजुर। त्यो ज्ञान सधैँ थाहै रहँदैन, बगेर गइहाल्छ। यो इन्द्रियरूपी द्वारहरू छ नि, आँखा, नाक, कान, जिब्रो, यो मुख, कान होइन, हर इन्द्रियबाट स्वाट्ट बगेर जान्छ, फेरि सकिहाल्छ। त्यही भएर ज्ञानलाई टिकाउ पनि राख्नुपर्छ। जानेको कुरालाई चाहिँ टिकाउ थिर बनाएर राख्न हर समय, आज सुन्ने, भोलि सुन्ने, पर्सि सुन्ने, सुन्दा सुन्दा हाम्रो मन कति निर्मल हुन्छ हेर्नुहोस्, कति शान्त हुन्छ, बडा आनन्द आउँछ हजुर। सत्सङ्ग नभइकन चाहिँ हाम्रो जिन्दगी कामै छैन, कामै छैन, बेकारै भइयो, त्यो भारै भइयो पृथ्वीलाई। त्यसै कारण त जाग्नु भनेको छ नि त, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, तिमीहरू निदा छ, उठ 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 भन्छ वेदले, शास्त्रले। हे बुझ्दै जानु होला। अब आउँछ चारौँ अध्यायमा चाहिँ सातौँ वैवस्वत मनुका पालामा आजसम्म 28वटा व्यास बित्नुभयो। आजसम्म चाहिँ 28वटा व्यास बित्नुभयो। र यो अध्यायमा चाहिँ 9वटा द्वापरका अन्त्यमा हुने व्यास अवतारहरूका कथा। ल, अद्भुत कथा आएन त हजुर? सबैले एक लाइक गरिदिनुहोस् न हजुर यो च्यानललाई, भुल्नु भयो होला है। यस्तो चिन्ह छ हेर्नुहोस् त, त्यस्तो चिन्हमा छास्स छोइदिने हो। लाइक गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् है, गर्दै जानुहोला, नभुल्नु होला। हजुरहरूले पनि यसो सहायता गर्दै गर्नुहोला है। अब यहाँ चाहिँ व्यास अवतारका कथाहरू छन्। पहिलो द्वापरमा चाहिँ स्वयं प्रभु नै व्यास भएर आउनुभयो। आउने ल हेर्नुहोस् है, म सुरुदेखि बताउँछु। पहिलो द्वापरमा है, पहिलो द्वापरमा चाहिँ को को हुनुभयो, अब बडा महत्त्वपूर्ण कुराहरू। स्वयं प्रभु देवता, अनि व्यास चाहिँ व्यासै हुनुभयो, अनि श्वेत अवतार चाहिँ भगवान् शिवको अवतार भयो, श्वेत अवतार है। अनि दोस्रो द्वापरमा चाहिँ सत्य प्रजापति देवता हुनुभयो। त्यसपछि व्यास व्यास नै हुनुभयो। त्यसपछि शिवको अवतार चाहिँ सुतार भनेको छ, राम्रोसँग तार्ने सुतार अवतार, भगवान् शिवको चाहिँ अवतार सुतार अवतार दिनुभएछ दोस्रो द्वापरमा हेर्नुहोस् है। तेस्रो द्वापरमा चाहिँ भार्गव प्रजापति देवता हुनुभयो अनि व्यास हुनुभयो। त्यसपछि दमन नामको भगवान् शिवले अवतार लिनुभयो। कथा चाहिँ म सर्र आए नौसम्म बताउँछु। अनि त्यसपछि चौथो द्वापरमा है, मैले तेस्रो पनि बताइसकेँ, अङ्गिरा नाम गरेका देवता भए। अङ्गिरा नामका देवता व्यास भएर आउनुभयो, यता व्यास पनि। अनि त्यसपछि शिवको चाहिँ सुहोत्र अवतार भयो, भगवान् शिवको चाहिँ सुहोत्र अवतार भयो। र यी नयाँ कथा होइन नि त हजुर, यी सब नौला कथा हो नि त। हामीले शिवका कथाहरू त सुन्छौँ कहाँ के होइन। सुहोत्र भगवान् शिवको अवतार भयो। त्यसपछि पाँचौँ अवतार चाहिँ सविता नाम गरेका देवता भए पाँचौँ अवतारमा। अनि व्यासले अवतार लिनुभयो, व्यास नै हुनुभयो।
अनि कङ्क नाम गरेका भगवान शिवको अवतार भयो पाँचौँ। छैठौँमा चाहिँ मृत्युदेव हुन्, देवता हुनुभयो, व्यास अवतार हुनुभयो। अनि भगवान शिवले चाहिँ लोकाक्षी अवतार लिनुभयो र लोक कल्याण गर्नुभयो। सातौँमा चाहिँ इन्द्रदेव देवता हुनुभयो। हेर्नुहोस् है, इन्द्रदेव देवता हुनुभयो, व्यास अवतार लिनुभयो। जैगीषव्य ऋषि चाहिँ जैगीषव्य नै शिवको अवतार हो। ल हेर्नुहोस्, बडो अद्भुत होइन त हजुर? हेर्नुहोस्, जैगीषव्य धेरै ऋषिको कथा आउँछ, अगाडि पनि छ शिवपुराणमा कथा मैले बताएँ सृष्टिखण्डमा है। आठौँमा चाहिँ वशिष्ठ देवता, वशिष्ठ नामका देवता भए। अनि व्यास भइहाल्नु, दधिवाहन भगवान शङ्करको अवतार भयो। नवौँमा चाहिँ सारस्वत नामका देवता भए है। कति महत्त्वपूर्ण कुराहरू बताइरहेको छु हेर्नुहोस् त, यो भित्र गहिरेर बुझ्नेको लागि त बडा औषधि भएको छ हजुर है, बुझ्दै जानुहोला। त्यसपछि सारस्वत देवता हुनुभएको छ, व्यास हुनुभयो। अनि ऋषभ अवतार, भगवान शङ्करको ऋषभ अवतार नै भएको छ। भागवतमा पनि विष्णुले ऋषभ अवतार लिनुभएको छ होइन, यहाँ चाहिँ शिवले पनि ऋषभ अवतार लिनुभएको छ। ल हेर्नुहोस्, शिवका अवतारहरू, यी कथाहरूको यहाँ वर्णन गरियो। यिनै ऋषभदेव अवतार योग मार्गका प्रवर्तक हुनुभयो। ऋषभदेव अवतार, ऋषभ अवतार चाहिँ के भनेको छ भने रोग लागेर है, रोग लागेर मरिसकेको राजकुमारलाई पनि उनका पिताले मरिसकेछ भनेर छोडेर लाँदा ऋषभदेव अवतार भगवानले फेरि भद्रायु नामको राजकुमारलाई बचाएर सम्राट बनाएका कुराहरू पनि वर्णन छन्। ऋषभदेवको छोटो सार कथा आयो है, सुन्दै जानुहोस् त कस्तो राम्रो। अब चाहिँ आयो फेरि यो पाँचौँ अध्यायमा चाहिँ वैवस्वत मनुको पालामा दशौँ द्वापरदेखि अहिले चलिआएको कति हो त? 28औँ द्वापर है, 28औँ हो नि। 28औँ द्वापरसम्म उत्पन्न भएका व्यास अवतार र शिव अवतारका कथाहरू छन्। बडा मार्मिक छ हजुर, बडा दिव्य दिव्य कथाहरू छन्। अहिले चलिआएको होइन यो 28औँ द्वापरसम्मको कथा, ल दशौँ द्वापरदेखिको 28औँ द्वापरसम्मको कथाहरू छन्। व्यास अवतारका र शिव अवतारका प्रसङ्गहरू छन्। अब दशौँ द्वापरमा त्रिधामा नाम गरेका देवता भए। त्यसपछि व्यास ऋषि हुनुभयो, अवतार भयो भगवान शिवको है, शिवले अवतार लिनुभयो। 11औँमा त्रिवृत नाम गरेका देवता भए, त्रिवृत व्यास अवतार लिनुभयो अनि अत्रि अवतार लिनुभयो। त्यस त्रिवृतपछि तप अवतार लिनुभयो भगवान शङ्करले चाहिँ तप अवतार है। 12औँ द्वापरमा सततेजा नाम गरेका देवता भए। ल हेर्नुहोस्, सततेजा नामका देवता भए। अनि व्यास नै भइहाल्नुभयो। अनि अत्रि नामको भगवान शिवको अवतार भयो। भगवान शिव पनि अत्रि रूपले पनि अत्रिश्वर। पछि कति आउँछ भगवानको अवतार हेर्नुहोस् है। यो कोटिरुद्र र शतरुद्रमा त विशाल छ, विशाल। अत्रि अवतार लिनुभयो। 13औँ द्वापरमा चाहिँ धर्मनारायण देवता भए। धर्मनारायण हेर्नुहोस् है देवता भए। अनि व्यास चाहिँ व्यासै भइहाल्नुभयो। अनि बलि अवतार भगवान शिवको, शिवले बलि पनि अवतार लिनुभएको रहेछ हेर्नुहोस् त, बलि अवतार भगवान शिवको। त्यसपछि 14औँ द्वापरमा है, चौथौँ द्वापरमा रक्ष देवता हुनुभयो, व्यास ऋषि हुनुभयो। गौतम अवतार, भगवान शङ्करले गौतम अवतार पनि लिनुभएको छ है, गौतमीश्वर भएर पनि रहनु भएको छ, पछि म बताउँछु हजुरहरूलाई। त्यसपछि फेरि 15औँ द्वापरमा त्रयारुणी देवता हुनुभयो अनि व्यास हुनुभयो। अनि वेदशिरा अवतार लिनुभयो भगवान शङ्करले। यी सबैका कथा आउँछन्, जोडिँदै जानु होला मेरो लाइफमा, सबै बुझ्नुहुन्छ। मैले अहिले सर्टकट यसलाई चट्ट विभाग गरेर बताउँदैछु। अनि 18औँ द्वापरमा चाहिँ ऋतञ्जय, अनि त्यसपछि 16औँ होइन के भने मैले गोकर्ण वेदशिरा अवतार भयो होइन त्रयारुणी। 16औँमा देवता हुनुभयो, देव देवता हुनुभयो, व्यास हुनुभयो, गोकर्ण अवतार लिनुभयो भगवान शङ्करले, गोकर्ण अवतार लिनुभयो। 17औँमा चाहिँ देवकृतञ्जय देवता हुनुभयो है। टिपोटै गर्नुभयो भए पनि बडा राम्रो हुन्थ्यो त, यति राम्रा कुराहरू पो छन् त। सरल गरी पुराणबाट किताबबाट हेरेर बुझिँदैन हजुर, अनि मैले सर्टकट छोटकरी बनाएको छु यसलाई, अनि त्यही अनुसारले मैले भनिरहेको छु है। किताबबाट सरर पढ्दाखेरि बुझिँदैन, अलमल हुन्छ। यहाँ सट्ट कति सजिलो गरी। अब 17मा देवकृतञ्जय देवता हुनुभयो, व्यास ऋषि हुनुभयो, अनि गुहावासी भगवान शिवको अवतार भयो हेर्नुहोस् है। अनि त्यसपछि 18औँमा ऋतञ्जय देवता हुनुभयो, व्यास ऋषि हुनुभयो, अनि शिखण्डी अवतार भगवान शङ्करको। ल हेर्नुहोस् त, भगवान शङ्करका यस्ता पनि अवतार छन् त, शिखण्डीको अवतार। यी बुझ्न गाह्रो छैन त हजुर।
19औं अवतारमा भरद्वाज नाम गरेका देवता भए। हामी त ऋषि पो सुनेका थियौँ, यहाँ त देवता भए भरद्वाज नाम गरेका, अनि व्यास हुनुभयो। त्यसपछि जटिमाली भगवान शिवको अवतार। कस्ता कस्ता अवतार छन् हेर्नुहोस् त भगवान शिवका। त्यसपछि 20औंमा गौतम नाम गरेका देवता हुनुभयो। व्यास चाहिँ व्यासै भइहाल्नुभयो। त्यसपछि दारुक नाम गरेको अनि अट्टहास नाम गरेको शिवको अवतार है। ल सुन्नुहोस्, यति अद्भुत कथाहरू छन्। त्यसपछि 21औं अवतारमा चाहिँ वाचस्रवा देवता। त्यसपछि व्यास अवतार भएर दारुक अवतार लिनुभयो भगवान शङ्करले। 22औं द्वापरमा सुस्मायण देवता हुनुभयो अनि व्यास हुनुभयो। त्यसपछि लिङ्गाली भीम अवतार भयो भगवान शिवको। ल हेर्नुहोस् है, लिङ्गाली भीम अवतार भयो। अहिलेसम्म के भइरहेछ हजुरहरूले आज यो हिजोआज चलिरहेको के रहेछ बुझ्दै जानुहुन्छ। यो अगाडिका मैले बताइरहेको है, अगाडि के के भयो भन्ने कुरो। 23औं द्वापरमा तृणबिन्दु नाम गरेका देवता भए, तृणबिन्दु देवता भए अनि व्यास व्यासै भइहाल्नुभयो। अनि श्वेत अवतार भयो भगवान शङ्करको। 24औं द्वापरमा यक्ष देवता भए, व्यास अवतारै भइहाल्यो। अनि शूली अवतार, भगवान शङ्करले शूली अवतार लिनुभयो। 25औं द्वापरमा शक्ति चाहिँ देवता भए है। त्यसपछि व्यास अवतार भयो। अनि मुण्डेश्वर भगवान शङ्करको अवतार। 26औं द्वापरमा शक्तिपछि पराशर देवता भए। ल पराशर देवता भए, व्यास व्यासै भइहाल्यो। अनि भगवानको सहिष्णु अवतार शिवको, हेर्नुहोस् है। त्यसपछि 27औं द्वापरमा जातुकर्ण नाम गरेका देवता भए र व्यास अवतार भयो। सोम शर्मा शिवको अवतार भयो। अब 28औं द्वापर होइन त हजुर, हिजोआज चलेको। ल भन्नुहोस् त, हिजोआज चलेको द्वापर के हो? कतिले होइन अब श्राद्ध गर्नुहुन्छ होइन, श्राद्ध गर्नुभएको छ भने त बुझिहाल्नुहुन्छ नि होइन, के द्वापर सङ्कल्प गर्नुपर्छ। सङ्कल्प गर्दा त यो हरेक नाम पढ्नुपर्छ होइन। 28औं द्वापर कलियुगी प्रथम चरणै भन्दै जान्छौँ नि होइन, संवत्सरे। यहाँ 28औं द्वापरमा चाहिँ पराशरका छोरा कृष्ण द्वैपायन देवता हुनुभयो र व्यास हुनुभयो। त्यसपछि अश्वत्थामा भगवान शिवको अवतार। अहिले हिजोआज अश्वत्थामा अवतार चलिरहेछ भगवान शङ्करको। यसरी 28औंवटा द्वापरमा भगवान शङ्करका 28वटा अवतार मध्येमा अवतारै पछि 5वटादेखि 15वटासम्मका शिष्यलाई योग र ज्ञान मार्ग बताएर धर्मको रक्षा गर्नुभएको कुरा छ। ल यसरी भगवान कुरा यो शिव महापुराणमा बडा उल्लेख गरिएको छ। अब म हजुरहरूलाई फेरि यो छैठौँ अध्यायमा चाहिँ के बताउँछु भन्दा शिलाद ऋषिका छोरा नन्दीश्वर अवतारको कथा। यहाँ त शतरुद्र संहितामा त 100वटा अवतार पो छन् नि हजुर, 100वटा अवतार बताइ साध्य होला त। अब यी शिलाद ऋषिका छोरा नन्दीश्वर अवतारको कथा भिडियोमा चाहिँ म यतिसम्म मात्रै राख्नेछु है। लाइभमा चाहिँ म अझै आधी घन्टा बस्छु।